2082 पनि जान लागिसक्यो होइन। महिलाहरू मान्छे मलाई एउटा क्वेसन छ कि के गरिरहेका छन् उनीहरू? कुनै कुनै महिलाहरू त पढी लेखेर पनि घरमै बसेको छन् होइन। आफ्नो परिवारलाई सम्हाल्नु भनेको कुनै गलत कुरा होइन, तर उनीहरूले बिहानदेखि बासमा बसेर टिभी हेरेर, टिभीमा सिरियलहरू हेरेर, कमेडी भिडियो हेरेर होइन, टिकटकमा केही यस्तो यस्तो भिडियो बनाएर होइन, सोसल मिडियामा फेसबुकमा केही भिडियो बनाएर होइन, अनि फेसबुकमा पनि धेरै प्रकारका भिडियोहरू देखेर आरामसँग उनीहरूको पुरा दिन, पुरा महिना, पुरा साल उनीहरूले खर्च गर्छन् होइन। पुरा साल उनीहरूले यस्तै गरी बिताइरहेका छन्, समयलाई बर्बाद गरिरहेका छन्। मलाई तपाईँहरूसँग एउटा क्वेसन छ, किन गरिरहेका छन् आखिर तपाईँहरू यस्तो? तपाईँ पनि धेरै ठुलो गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले पनि चाह्यो भनेपछि आफ्नो घरको परिवर्तन बदल्न सक्नुहुन्छ होइन। तपाईँ आफ्नो घरको सिचुएसनलाई बदल्न सक्नुहुन्छ। किन भनेपछि एउटा पुरुषको मात्र जिम्मेदारी होइन घरको जिम्मेदारी लिन भनेको, महिलाहरूले पनि जिम्मेदारी लिन सक्नुहुन्छ। महिलाहरूले पनि अहिले काम गरेर छ नि, केही न केही साइडमा आफ्नो काम गरेर आफ्नो घरलाई परिवर्तन गरिसकेको छ, आफ्नो जिन्दगीलाई परिवर्तन गरिसकेको छ। तपाईँ पनि यस्तै गर्न सक्नुहुनेछ नि। तपाईँ पनि किन यस्तो गरी टाइम वेस्ट गरिरहेको छ? आज हामी यही सबै कुराकानी गर्नेछौँ, खास गरेर महिलाहरूको लागि होइन। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ घरमै बसेर पनि केही गर्न सक्नुहुनेछ, आफ्नो जिन्दगीलाई बदल्न सक्नुहुनेछ होइन, केही लाइफमा सक्सेस बन्न सक्नुहुनेछ। किन भनेपछि महिलाको रिस्पेक्ट, महिलाको घर चलाउने तरिका त्यो सबै कहाँबाट मिल्छ? तपाईँसँग पैसा भयो भनेपछि, तपाईँसँग राम्रो वर्क गर्यो भनेपछि, तपाईँले आफ्नो हस्बेन्डमा सहायता गर्यो भनेपछि, तपाईँ आफ्नो घरको एक हुन्छ नि मजबुत पिलर जस्तो बन्यो भनेपछि तपाईँको एकदमै रिस्पेक्ट हुन्छ। तपाईँको खालि घरमा मात्रै होइन, गाउँमा पनि रिस्पेक्ट हुन्छ। त्यस्तो काम गर्नुपर्छ महिलाहरूले। आज त्यही कुराकानी हामी गर्नेछौँ होइन, यसै भिडियोमा, खास गरेर महिलाको लागि अन्त्यसम्म बनिरहनु। नमस्ते, स्वागत छ तपाईँलाई यस भिडियोमा होइन। अब महिला मान्छेले के गर्न ठान्यो भनेपछि गर्ने के त? धेरै जस्तो महिला मान्छेहरू पढेलेखी पनि छन्, अब उनीहरूलाई जब मिलिहाल्छ होइन। अब जबमा मिल्यो भनेपछि बिहानदेखि साँझसम्म उनीहरूको जब हुन्छ, त्यसमा स्यालेरी पनि मिल्न सक्छ होइन, राम्रोसँग मिल्न सक्छ, पैसा मिल्छ। तर त्यसमा के हुन्छ भने चाहिँ घर परिवारलाई कसरी सम्हाल्ने? महिला मान्छेहरूमाथि एउटा जिम्मेदारी हुन्छ, ठुलो जिम्मेदारी के हो? आफ्नो घर परिवारलाई सम्हाल्नु। अब काम पनि गर्ने अनि बिहानदेखि बासम्म काम पनि गर्ने अनि साथै साथमा आफ्नो परिवारलाई सम्हाल्ने, त्यो धेरै मुस्किल हुन्छ होइन। त्यसैले गर्ने के त, यो सवाल आउँछ धेरै मान्छेहरूमा होइन। म तपाईँलाई भन्छु, बिजनेस गर्न सक्नुहुन्छ। बिजनेसमा पनि धेरै भेराइटीहरू हुन्छ, बिजनेसमा पनि टाइम दिनुपर्छ होइन। तर के हुन्छ भने बिजनेस बाहिर सप हालेर तपाईँले खोल्यो भनेपछि, पसल हालेर बिजनेस गर्यो भनेपछि त्यसमा पनि टाइम दिनुपर्छ होइन। तर तपाईँ एउटा सुरुवातमा के गर्न सक्नुहुनेछ आफ्नो जिन्दगीलाई परिवर्तन गर्नको लागि भयो होइन, आफ्नो परिवारको जिन्दगी परिवर्तन गर्नको लागि के गर्न सक्नुहुनेछ? घरबाटै बिजनेस गर्न सक्नुहुनेछ। घरबाटै बिजनेस कसरी गर्न सकिन्छ, त्यसको लागि तपाईँले के के प्रोसेस गर्नुपर्छ त्यो सबैभन्दा पहिला जान्नुपर्छ होइन। अब भेराइटी यति धेरै छन् कि घरबाट गर्ने मान्छेहरूले धेरै प्रकारका भेराइटी गरिसकेका छन्, धेरै प्रकारका बिजनेस गर्छन् होइन। त्यसमा के मेन कुरा आउँछ भनेपछि घरबाटै गर्नको लागि म तपाईँलाई सजेस्ट गर्न चाहन्छु, कपडाको व्यापार तपाईँ गर्न सक्नुहुन्छ। कपडामा किन? महिला मान्छेलाई अलरेडी यो थाहा हुन्छ कि कपडाको भेराइटी के के हुन्छ भन्ने। महिला मान्छेले यो थाहा हुन्छ कि अर्को महिलालाई के के कस्तो कस्तो आर्टिकल पसन्द आउँछ भनेर होइन, कस्तो कस्तो मान्छे उनीहरू पसन्द आउँछ भनेर त्यो उनीहरूलाई थाहा हुन्छ। पुरुषहरूले त खालि महिनामा एक जोडी कपडामै बिताउँछ, तर महिलाहरूले धेरै भेराइटीहरू लिन्छन् होइन। कोहीले कोट सेट लिन्छ, कहिले ड्रेस मटेरियल लिन्छ, कहिले साडी लिन्छन् होइन। धेरै प्रकारका साडी घरमा भए पनि अझै साडी किन्छन् उनीहरूले। यस्तो महिलाको छ होइन जिन्दगी। त्यसैले म भन्छु तपाईँहरूले अब कपडाको व्यापार गर्यो भनेपछि त्यसमा तपाईँहरूलाई थाहा हुन्छ कुन साडीलाई के भन्छन्, कुनलाई के भन्छन् भन्ने, कस्तो कस्तो साडी बिक्छ भन्ने त्यो तपाईँहरूलाई अलरेडी थाहा हुन्छ। अब कपडाको व्यापार गर्यो भनेपछि तपाईँ घरमा आफ्नो घरलाई पनि सम्हाल्न सक्नुहुनेछ अनि साथै साथमा कपडाको व्यापार पनि आफ्नो घरबाट गर्न सक्नुहुन्छ। अहिले यस्तो खालको प्लेटफर्म पनि आइसकेका छन् होइन। अब त्यसको लागि हामीले एउटा मनमा सोचा हुन्छ कि कहाँबाट कपडा लिने होइन, किनकि हामीलाई त यो त थाहा छैन कपडा कहाँबाट लिने भनेर। कपडा कहाँबाट लिने यो थाहा भएपछि कहाँ सस्तो मिल्छ हामीलाई, कसमा कपडामा हामी मार्जिन राखेर सेल गर्न सक्छौँ। किन अब प्रफिट नभयो भनेपछि कपडाको व्यापार कसरी गर्ने, मार्जिन पनि राम्रो मिल्नु पर्यो होइन। त्यो सबै कुराकानी थाहा हुनु पर्यो। त्यसको लागि म तपाईँलाई भन्छु होइन, यो जो म आज काउन्टरमा उभिएको छु नि, यो पनि एउटा कपडाकै व्यापार हो। अनि कपडा महिलाहरूलाई धेरै फोकस गर्छ, धेरै भनेपछि होइन लाखौँ महिलाको जिन्दगी परिवर्तन गरिसकेको छ, त्यस्तो एउटा बिजनेस हो। अनि तपाईँ पनि महिलाकै आज कुराकानी गरेको छौँ हामी, तपाईँ पनि यहीँबाट आर्टिकल लिएर सुरु गर्न सक्नुहुनेछ। अब यहाँ के के आर्टिकल छ, बिजनेस तपाईँलाई घरबाटै गर्नको लागि कसरी गर्ने, त्यो कसरी तपाईँ सेल गर्न सक्नुहुन्छ त्यो पनि म लास्टमा बताउँछु होइन। तर पहिला यो सुन्नुहोस् कि यहाँबाट तपाईँ कसरी अनि यहाँ कस्तो कस्तो आर्टिकल छ भनेर देख्न सक्नुहुन्छ। मेरो माझमा यो पुरा काउन्टर तपाईँ देख्नुहोस्, पुरा भरिएको छ होइन। यसलाई भन्छन् डेली वेयर काउन्टर। अब डेली वेयर काउन्टर किन भन्छन् भनेपछि तपाईँ देख्न सक्नुहुन्छ।
यो तपाईँ डिजाइन मेरो हातमा रहेको छैन। अब डेली वेयर किन भनिन्छ भन्दाखेरिमा यो साडीको तपाईँ देख्न सक्नुहुन्छ कलर चार्ट कति छ भनेर, धेरै प्रकारका अलग अलग कलर चार्ट छन्। अब यो साडी तपाईँलाई एकदमै सस्तो रेटमा मिल्छ अनि धेरै जस्तो महिलाहरूले यसलाई रेगुलर लगाउन सकिन्छ। आज पनि लगायो, भोलि पनि लगायो, पर्सि पनि लगायो भन्दा रेगुलर लगाउन सकिन्छ। यसले भन्छन् डेली वेयर साडी होइन। किन भनेपछि यस्तो खालको डिजाइनहरू घरमै पनेर पनि तपाईँ वेयर गर्न सक्नुहुनेछ। धेरै महिलाहरूले यस्तो खालको घरमै युज गर्छन्, अफिसमा, बजारमा भयो, तपाईँ मार्केटमा जानुहुन्छ सब्जी ल्याउनको लागि, त्यहाँ पनि तपाईँ वेयर गर्न सक्नुहुन्छ होइन। धेरै साडीहरू यो वेयर गरिन्छ। त्यता पनि म तपाईँलाई देखाउन चाहन्छु, यहाँ देखाउनुहोस् न भाइ उता। त यहाँ हेर्नुहोस् तपाईँ कस्तो कस्तो डिजाइन छ भनेर, धेरै प्रकारका साडीहरू छन् होइन। हेर्नुहोस् यस्तो साडी छ डिजाइन होइन, कलर चार्ट तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो छ होइन। यो बाँध्ने प्याटर्नको साथमा आइसकेका छन्। यहाँ देख्नुहोस् होइन, यस्ता खालका डिजाइन बन्डल टु बन्डल देख्नुहोस् त कति राम्रो छ होइन डेलीको साडी। अब यो साडी भनेपछि तपाईँहरूलाई मात्र 99 यानि कि 59 रुपियाँदेखि स्टार्टिङ हुन्छ। तर यो भनेपछि होलसेल प्राइस हो होइन। अनि यो सबै के प्राइस हो भनेर अझै अगाडि म तपाईँलाई बताउँछु। अब यो होलसेल प्राइस हो, होलसेलमा लियो भनेपछि मात्र यति सस्तोमा तपाईँलाई यहाँबाट मिल्छ होइन। अझै म तपाईँलाई अर्को एउटा साडी देखाउँछु, यता आउनुहोस्। ल हेर्नुहोस् हजुर होइन, अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो हो प्रिन्ट क्याटलग साडी भन्छन् यसलाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ महिला पनि मान्छे आइसकेकी छन् होइन, धेरै पुरुषहरू मान्छे पनि आउँछन् यहाँबाट पर्चेसिङ गर्नको लागि। तपाईँ देख्नुहोस् यो हो प्रिन्ट क्याटलगको साडी। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ केही नेपाली जो महिलाहरूले रुचाउने साडी होइन, नेपाली जो टेस्ट छ त्यस्तो साडी राखेको छ यहाँ फ्लावर प्रिन्टको साथमा। अब प्रिन्ट किन भनिन्छ भनेपछि यो साडीहरूमा प्रिन्ट भएको हुन्छ, त्यसले यसलाई प्रिन्ट साडी भनिन्छ होइन, प्रिन्ट क्याटलग साडी भनिन्छ। अब क्याटलग किन भनिन्छ त्यो पनि तपाईँलाई म देखाउँछु। यस्तो खालको डिजाइन हाम्रो नेपालमा धेरै चल्छ होइन। अनि यहाँ हेर्नुहोस् अझै पनि यो तपाईँले कुनै न कुनै टिकटकमा भयो होइन, फेसबुकमा भयो, सबै ठाउँमा तपाईँ देख्नुभयो होला यस्तो खालको फ्लावर प्रिन्टको साथमा आइसकेका साडीहरू होइन। यो डिजाइन हाम्रो काठमाडौँ, जनकपुर भयो होइन, नेपालमा सबै ठाउँमा चल्ने बुटवल भयो होइन, यो अब विराटनगर भयो, यो सबै ठाउँमा चल्ने यस्तो खालको आर्टिकल हो होइन, तपाईँ देख्न सक्नुहुन्छ। अब यो सबै साडीमा प्रिन्ट गरेको, त्यसैले यसलाई प्रिन्ट साडी भनिन्छ। क्याटलग किन भनिन्छ यसलाई भनेपछि यहाँ हेर्नुहोस् त, यो साडीमा जो लगाएको छ नि फोटो, त्यसलाई भन्छन् क्याटलग। अनि क्याटलगको जो जो साडीको चार्ज छ, यसमा 4-6वटा साडीहरू छन् अनि 6वटा साडीहरूको क्याटलग यसमा भिन्न हुन्छ होइन। म तपाईँलाई खोलेर देखाउँछु होइन। यो तपाईँ डिजाइन यहाँ हेर्न सक्नुहुन्छ। अब यो क्याटलग, यसमा तपाईँहरूलाई कस्तो कस्तो साडीको डिजाइन छ, के छ भन्ने कलर चार्ट कस्तो छ भनेर पुरा देखाएको हुन्छ, त्यसैले यसलाई प्रिन्ट क्याटलग साडी भनिन्छ। अब यो यसको स्टार्टिङ भनेपछि मात्र तपाईँलाई यहाँ 221 रुपियाँदेखि स्टार्टिङ हुन्छ। तर यो भनेपछि म तपाईँलाई होइन होलसेल प्राइस हो हजुर, मैले तपाईँलाई भनिसकेँ होइन। यस्ता खालका साडीहरू नेपालमा तपाईँ लिएर इजिली घरबाटै सेल गर्न सक्नुहुनेछ। अब यस्तै गरी हामी एउटा खालि तपाईँ देखाउन चाहन्छु होइन, जसलाई भन्छन् सुट मटेरियल, त्यो पनि नेपालमा चल्छ। ल हेर्नुहोस्, हामी जो काउन्टरमा उभिएका छौँ नि अहिले, त्यसलाई भन्छन् सुट मटेरियल होइन, नेपालमा ड्रेस मटेरियल भन्न सकिन्छ होइन। यहाँ हेर्नुहोस्, केही नेपालको टेस्टको हिसाबले चल्ने आर्टिकलहरू यहाँ राखिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रातो कलरको छ होइन, सिरोस्की वर्क गरेको तपाईँलाई यस्तो हेभी डिजाइनको साथमा। तर यो भनेपछि अनस्टिच, जसमा सिलाएको छैन त्यस्तो सुट मटेरियल हो, पछि यसमा सिलाउनु पर्छ होइन। यहाँ हेर्नुहोस् यस्तो डिजाइनको साथमा। अब यो पनि धेरै मात्रामा सेल हुन्छ। केही आर्टिकल यहाँ छ, पाकिस्तानी सुट भन्छन् यसलाई होइन। यहाँ देख्न सक्नुहुन्छ डिजाइन, किनकि पाकिस्तानको जो कलर कम्बिनेसन हुन्छ यस्तो खालको वेयर गरिन्छ। यो पनि नेपालमा धेरै चल्छ, नेपालमा धेरै महिलाहरू मान्छेले यस्तो खालको सेल गरिरहेका छन् अलरेडी होइन। यो तपाईँ देख्नुहोस् यस्तो खालको। अब यसको स्टार्टिङ भनेपछि मात्र तपाईँलाई 78 रुपियाँदेखि स्टार्टिङ हुन्छ। तर यो हजुर जो पनि मैले तपाईँलाई डेली वेयरको साडी भने होइन, त्यसपछि प्रिन्ट क्याटलगको साडी भने, त्यसपछि आज मैले सुट पनि तपाईँलाई देखाएँ होइन। अब यी तिनैवटाको जो डिजाइन छ, जो प्राइस छ नि, त्यो भारतीय करेन्सी हो, नेपाली करेन्सी हो भने हजुर होइन। तपाईँले जो पनि लिनुपर्ने हुन्छ थोकमा लिनुपर्ने हुन्छ, बल्कमा लिनुपर्ने हुन्छ होइन, किनकि बिजनेस गर्नको लागि त बल्कमै आइन्छ होइन, त्यसको लागि। अब हामी मेन पोइन्टमा हो। अब तपाईँ यो सबै आर्टिकलहरू लिएर घरबाट सेल कसरी गर्न सक्नुहुन्छ? सबैभन्दा पहिला महिला मान्छे हुनुहुन्छ भने चाहिँ आफ्नो परिवारलाई सम्हाल्दा सम्हाल्दै तपाईँहरू कसरी सेल गर्ने भनेपछि होइन, सबैभन्दा पहिला आफ्नो एरियाको आफ्नो जो लोकेसन छ, आफ्नो जो आजुबाजु छ होइन, तिनीहरूलाई तपाईँ देखाउनुहोस् कि मैले यस्तो यस्तो आर्टिकल ल्याएको छ, तपाईँहरू पनि चेक गर्न सक्नुहुन्छ, यति प्राइस यसको रेन्ज छ भनेर राम्रोसँग बताउन सक्नुहुन्छ। 100% 10 जनाहरूलाई तपाईँ देखायो भने, 10 महिनाहरूलाई देखायो भनेपछि त्यसमाथि 5 जनाहरूले उनीहरू लिन्छ। तर सिजन बाई लिनुपर्छ, के कस्तो सिजन छ, कस्तो मौसम चलिरहेछ, अनि आफ्नो एरियामा कस्तो कस्तो कलर कम्बिनेसन चलिरहेछ, त्यो सबैतिरहरू तपाईँलाई यहाँ गाइड गरिन्छ। के नेपालमा चल्छ, तपाईँलाई कस्तो आर्टिकल मा चलिरहेछ, के के कलर कम्बिनेसन सबै यहाँ पनि गाइड गर्छन् तपाईँहरूलाई, अनि तपाईँ आफै देखेर पनि लिन सक्नुहुनेछ होइन। अब सेकेन्ड भनेपछि यस्तो गऱ्यो भनेपछि एक त सेल हुन्छ, अझै सेल गर्ने कसरी? तपाईँ अनलाइनको माध्यममा सेल गर्न सक्नुहुन्छ। केही नाप पढे लेखेको छ भनेपछि धेरै पढे लेखेको पनि जरुरत छैन कि तपाईँलाई टिकटक चलाउन आउँछ, तपाईँलाई फेसबुक चलाउन आउँछ, तपाईँलाई इन्स्टाग्राम चलाउन आउँछ, तपाईँलाई वाट्सएप चलाउन आउँछ भनेपछि त्यसमा पनि तपाईँहरू यसको फोटो भयो, स्टोरी लगाएर भयो होइन, धेरै प्रोडक्टहरू सेल गर्न सक्नुहुन्छ। महिनाको हजारौँ रुपियाँ भनेपछि लाखौँ रुपियाँ पनि कमाउन सक्नुहुन्छ। धेरै महिलाहरूले अलरेडी कमाइ पनि सकेको छ। पोखरा भयो, धनगढी भयो, हामीहरूसम्म धेरै महिलाहरू आउँछन् जो उनीहरूले यहाँबाट पर्चेसिङ गरेर पनि महिलाको कमाइ हुन्छन्, राम्रोसँग व्यापार गरिरहेका छन्। तपाईँहरू गर्न सक्नुहुनेछ होइन। I hope कि मलाई जस्तो लागेको छ तपाईँहरूले स्क्रोलिङको टाइममा कमेडी भिडियो देखेर होइन त्यस्तै गरेर टाइम पास गर्नुभन्दा यो बिजनेस अब तपाईँले हात हाल्नुभयो भने तपाईँको रिस्पेक्ट पनि मिल्छ अनि तपाईँको सक्सेस मिल्छ अनि तपाईँको फ्यामिलीले पनि एकदमै खुस हुनुहुन्छ कि हाम्रो महिलाले हाम्रो घरकै बाउ हो, बेटी हो होइन, कुनै पनि हुन छोरी हुन सक्नुहुन्छ होइन, यस्तो काम गर्यो भनेर खुसी हुनसक्छ। आफ्नो परिवारलाई तपाईँ ह्याप्पी फिल दिलाउन सक्नुहुनेछ। मलाई राम्रो लाग्यो, मलाई खुसी लाग्यो तपाईँहरूलाई यो आइडिया सेयर गरेर। तपाईँलाई कस्तो लाग्यो, कुन आर्टिकल राम्रो लाग्यो, के तपाईँ घरबाटै बिजनेस गर्ने हो कि गर्ने होइन आजदेखि भनेर कमेन्टमा मलाई लेख्नुहोला। अनि फेरि पनि यस्तै बिजनेस गाइड ल्याएर, बिजनेस आइडिया ल्याएर तपाईँलाई सिकाउनेछौँ अनि यस्तै डिजाइनको आर्टिकल पनि देखाउनेछौँ जो सस्तो हो अनि नेपालमा धेरै चल्ने। हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोला अनि I hope कि तपाईँ हेल्दी रहनुहोस्, सक्सेस रहनुहोस्, सक्सेस हुनुहोस्।